नेपालको एउटा समुदायले 3500 वर्ष अघिदेखि जातीय भेदभाव र छुवाछुत भोग्दै आएको छ। दलित बनाइएका समुदाय सामाजिक सांस्कृतिक उत्पीडनमा परेको छ। यो समुदायलाई अधिकारका हरेक तह र तब्काबाट पन्छाइएको छ, दबाइएको छ। अझै पनि यो समुदाय पशु सरहको जीवन जिउन बाध्य छन्। नेपालको अधिकांश समाजका दलितको अवस्था उस्तै उस्तै नै छ। दाङ जिल्ला पनि यो समुदाय घना बस्ती भएको जिल्लामध्ये पर्दछ। नेपालको मध्यपश्चिममा पर्ने दाङ जिल्लामा शैक्षिक रूपमा पछाडि परेका, आर्थिक अवस्थामा कमजोर भएका समुदायको जीवनस्तरमा परिवर्तन गर्न दलित सेवा संघद्वारा चलाइएको एउटा परियोजना हो मुभ फर न्यू होरिजन। सन् 2012 देखि सुरु भएको यो परियोजना बाल विकास केन्द्र, अनौपचारिक शिक्षा, व्यावसायिक तालिममा केन्द्रित छ। यो परियोजनाका कारण अहिले यहाँ आर्थिक अभावका कारण पढ्न नपाएका बालबालिकाहरूले पढ्न पाएका छन्।
मेरो छोरो अहिले बाल शिक्षामा पढ्छ। उसले दलित सेवाको बाल शिक्षामा यहाँ म्याडमहरूले ल्याएर पढाइदिएपछि म धेरै खुसी छु। अहिले त्यस्तै गिट्टी बालु कुटिकन बित्छ भने जिन्दगी। छोरो स्कुल पढ्न पाएपछि मैले पनि धेरै खुसी मानेको छु। एक दुई दिन म स्कुल पुगेँ भने राम्रो पढाउँछ भने मलाई झन् खुसी लाग्छ। अहिले मैले मेरो छोरो सबभन्दा पछि पढ्छ भन्ने मानेको थिएँ, मेरो छोराले पनि पढ्न पायो, केही ठाउँ देख्न पायो भन्ने मैले पनि खुसी मानेको छु। र ऊ छ अहिले पढ्न लेख्नमा परिवर्तन। पहिला मेरो छोराले हात मुख धुनै थाहा पाउँदैन थियो, केही गर्न जान्दैन थियो भने अहिले उसले सब गर्न सिकाउँछ घरमा। अहिले यस्तो गर्नुपर्छ आमा, यस्तो गर्नुपर्छ बुवा, अनि यो गरिन हामी यति दुःख गर्ने रहेछौँ, अहिले यो गर्दा हामीलाई यति सुख हुने रहेछ भन्न छोराले पनि घरमा हामीसित कुराकानी सल्लाह दिन्छ। अनि यही छ। अहिले म त्यो दलित सेवाको बाल शिक्षा दिएपछि मेरो छोराले पढ्न पाएपछि धेरै खुसी छु म, धेरै भगवान् आया जस्तै लाग्छ मलाई।
विविध कारणबाट पढ्न नपाएका 3 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाका लागि 45वटा बाल विकास कक्षा सञ्चालन भएका छन्। यस बाल कक्षामा दैनिक 5 घण्टा बालबालिकाहरूलाई विविध खेलकुद, शैक्षिक गतिविधि, सरसफाईको बारेमा जानकारी दिइन्छ। यस बाल विकास केन्द्रमा प्रारम्भिक शिक्षा लिएका बालबालिकाहरू विद्यालयमा भर्ना भएका छन्।
इसिडी भनेको पूर्व बाल विकास केन्द्र हो। बाल विकास केन्द्र भनेर नेपाल सरकार शिक्षा मन्त्रालय विभिन्न ठाउँमा जहाँ विद्यालय भवन छ त्यहाँ चलाइरहेको छ। तर हाम्रो बाल विकास केन्द्र भनेको जो विद्यालयको पहुँचसम्म पुग्न सक्दैन, विद्यालयभन्दा टाढा गाउँमा बस्ती छ, एकदमै गरिब परिवार छन्, भूमिहीन छन्, दैनिक रोजगार गरेर काम गर्छन्, त्यस्तो परिवारका बालबालिकाको लागि 3 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाको लागि यो बाल विकास केन्द्र कक्षा हामी इसिडी चलाउँछौँ। र अहिलेसम्म 45वटा कक्षा सुरु भएका छन् र प्रत्येक वर्ष 15वटा कक्षा सुरु गर्छौँ र हालसम्म 800 जति बालबालिकाहरू इसिडी कक्षामा पढेर विद्यालय भर्ना भइसकेका छन्। र यसमा अर्को के थप छ भने हामीले खाजाको व्यवस्था पनि गरेका छौँ बालबालिकालाई, किनभने हामी कहाँ 5 घन्टा दैनिक इसिडी कक्षा सञ्चालन हुन्छ। त्यो समयमा उनीहरू भोको पनि हुन्छन्, कतिपय गरिब परिवारको हुन्छन्, राम्रोसँग खाएर आएको हुँदैन। त्यो समय 5 घन्टा उनले कक्षामा बसे भने उनका आमाबाउले राम्रोसँग काम गर्न सक्छन् र त्यो रोजगारीबाट ल्याएको पैसाले घर चलाउँछन् भन्ने उद्देश्यले खाजा समेतको व्यवस्था हामीले गरेका छौँ। बालबालिकाको लागि एकदमै बालमैत्री वातावरणमा खेलको माध्यमबाट उनीहरूलाई हामीले सिकाउँछौँ।
बाल अधिकारका लागि शैक्षिक अभियान कार्यक्रम अन्तर्गत दलित सेवा संघ संस्थाले बालमैत्री स्थानीय शासन अन्तर्गत जो बीचैमा स्कुल छाडेका तथा आर्थिक अभावका कारण पढ्न नपाएका छन्, उनीहरूका लागि अनौपचारिक शिक्षा कक्षा सुरु गर्यो। सुनिता नेपालीले पनि यही अनौपचारिक कक्षामा पढ्ने अवसर पाइन्। उनलाई दलित सेवा संघका स्वयंसेवकले अनौपचारिक कक्षामा भर्ना गराए र पढाए। अहिले उनको जीवनमा ठूलै परिवर्तन आएको छ। उनको दैनिकी बदलिएको छ। अहिले सुनिता आफू जस्तै थुप्रै सहपाठीहरूसँग कक्षा 1 मा पढ्दछिन्। भाँडा माझ्ने र गिटी कुट्ने ससाना हातहरू सुन्दर अक्षर कोरिरहेका छन्। सुनिता जस्तै यस अनौपचारिक बाल कक्षामा सहभागी भएका बालबालिकाहरू 1 देखि 5 कक्षासम्म भर्ना भएका छन्।
अधिकांश दलित बालबालिकाहरू विद्यालयभन्दा बाहिर रहेको अवस्था छ। त्यसलाई नै मध्यनजर गरेर दलित सेवा सङ्घले जो Move for New Horizon project जुन बाल अधिकारलाई शैक्षिक अभियान भन्ने कार्यक्रम जुन हामीले सञ्चालन गरेको थियौँ, पहिलो फेजको पनि प्रोग्राममा धेरै राम्रो सफलता हामीले प्राप्त गर्न सफल भएको थियो र अहिले हाल चाहिँ दोस्रो फेजको प्रोग्रामहरू सञ्चालन भइरहेको अवस्था छ। यसमा पनि विशेष गरी तिनवटा, पहिला चाहिँ दुईवटा कम्पोनेन्ट थियो भने अहिले चाहिँ तिनवटा कम्पोनेन्ट छन्। बाल विकास केन्द्र, त्यसै गरी अनौपचारिक कक्षा र चाहिँ युवाहरूको लागि लक्षित गरेर व्यावसायिक शिक्षा, तिनवटा कुराहरू हामीले कम्पोनेन्ट गरेका छौँ। त्यसमध्ये पनि हाम्रो चाहिँ यो अनौपचारिक बाल कक्षा भन्ने जुन खालको छ, त्यसमा 9 देखि 12 वर्ष उमेरका रहेका जुन विद्यालयभन्दा बाहिर रहेका विविध परिस्थिति विविध कारणले बाहिर विद्यालयभन्दा बाहिर रहेका विद्यार्थीहरूले समेटेर हाम्रो 9 महिना कक्षा सञ्चालन गर्छौँ। यो कक्षाबाट चाहिँ अब हाम्रो जुन 9 महिना कोर्सबाट चाहिँ विद्यार्थीहरू चाहिँ विभिन्न खालको 1 देखि 5 कक्षासम्म उनीहरू पढ्न सक्छन्, त्यो खालको लक्ष्य लिएर हामी काम गरेका छौँ। र मुख्य गरिकन यसको चाहिँ अब लक्ष्य भनेको के भने जुन गरिब पछाडिको समुदाय दलितहरू भए, जुन आर्थिक विविध कारणले पछाडि परेको समुदायको समेटेर प्रोग्रामहरू सञ्चालन भएको छ। 9 महिना कक्षापछि जो हरेक वार्षिक शैक्षिक क्यालेन्डर अन्तर्गत उनीहरू भर्ना अभियानमा भर्ना भएपछि उनीहरू चाहिँ औपचारिक कक्षातिर जान्छन्। त्यसपछि उनीहरू फेरि पुनर् उहाँहरूको चाहिँ एउटा प्यारेन्ट्सलाई पनि निरन्तर हामीले फलोअप गर्छौँ र उहाँहरूको बच्चाले चाहिँ एउटा निरन्तर स्कुलमा हुनुपर्छ भन्ने खालको, एटेन्ड हुनुपर्छ भन्ने खालको मान्यता छ। त्यो अनुसार कामहरू पढाइहरू चाहिँ हामीले निरन्तर गर्ने कामहरू लिइरहेका छौँ। यसको प्रभावकारिता पनि देखिएको छ। बच्चाहरू चाहिँ भनौँ न हिजो चाहिँ धुलो मैलो माटोमा खेलेर बस्ने बच्चाहरू चाहिँ जब यसमा इन्गेज भएर पढेपछि नि बच्चाहरू निरन्तरमा जाने, स्कुल जाने, रमाइलोमा स्कुल जाने र कक्षामा आफ्नो होमवर्कहरू गर्ने, पढ्ने राम्रो खालको हामीले चाहिँ पाए भनेको मतलब के भने बच्चाहरूको जुन एउटा कन्फिडेन्स छ नि, एउटा चाहिँ उनीहरूको व्यक्तित्व विकासको साथसाथै उनीहरूको चाहिँ बौद्धिक विकास भयो, त्यसको पनि हाम्रो सपोर्ट गर्ने काम र साइकोसोसियल काउन्सिलिङ गर्ने कामहरू हुन्छन्। जसले गर्दा बच्चाहरूको एउटा चाहिँ एकातिर उनीहरूको विकास हुने, अर्कोतिर बच्चाले पढ्न पर्छ भन्ने खालको पनि एउटा वातावरण उनीहरूले पाउन सक्ने अवस्था भइरहेको छ। यो प्रोग्रामबाट चाहिँ हामीले लिइरहेको छौँ।
दलित सेवा सङ्घले विविध शैक्षिक गतिविधिहरूलाई हामीहरूसँग समन्वय गरेर अगाडि बढिराखेको छ। जस्तो हरेक शैक्षिक सत्रको सुरुमा हुने विद्यार्थी स्वागत तथा भर्ना कार्यक्रम होस् कि अनौपचारिक बाल कक्षा होस् कि अथवा समुदायमा आधारित बाल विकास केन्द्रहरूको व्यवस्थापनमा महत्त्वपूर्ण योगदान खेलेको छ। हामीले समुदायमा आधारित बालबालिकाहरूलाई बाल विकास केन्द्रको माध्यमबाट विद्यालय जाने बानी गर्नु पार्नु भनेको के हो भने भोलि ड्रप आउट घटाउनु हो, उनीहरूलाई सिक्ने सिकाउने वातावरण प्रदान गर्नु हो। यसरी सिक्ने सिकाउने वातावरण प्रदान पाइसकेका बालबालिकाहरू ड्रप आउट कम हुन्छन् र उनीहरूको सिकाइको स्तर पनि दिगो पाइएको छ। त्यस क्षेत्रमा यसले काम गरेको छ। त्यस्तै आउट अफ स्कुल चिल्ड्रेन जो विद्यालयभित्र गइसकेका छैनन् र तिनीहरूलाई अनौपचारिक बाल कक्षाको माध्यमबाट यसले स्कुल जाने बानी पारेको छ र उनीहरूलाई चाहिँ भर्ना अभियानमा मद्दत पुर्याएको छ। त्यस्तै गरिकन यसले मैले पहिले पनि भनिसकेँ कि हरेक वर्ष सञ्चालन हुने विद्यार्थी भर्ना अभियानमा हामीसित सहकार्य गरेर काम गरिरहेको छ, जसले हामीलाई विद्यालय सेवा क्षेत्र बाहिर रहेका बालबालिकालाई विद्यालयमा भर्ना गर्न धेरै मद्दत पुगेको छ।
बाल बालिकाका पहिलो गुरु आमा भएका कारण बालबालिकालाई उपयुक्त शैक्षिक वातावरण गराउनका लागि बालबालिकाका आमाहरूलाई 30वटा समूह बनाई साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। आहार विहारको बारेमा जानकारी दिनुका साथै आय आर्जनको लागि सहयोग पुगेको छ। आमाहरूले आय आर्जनको कार्य गरेका छन् र आत्मनिर्भर पनि भएका छन्।
दलित सेवा सङ्घबाट तालिम लिएर च्याउ खेतीमा 6जना सहभागिताले मासिक समूह खोलेर हामी यहाँ च्याउ खेती गर्दै आइरहेका छौँ।
कस्तो हुँदैछ च्याउ खेती? संस्थाले चाहिँ तपाईँहरूको लागि के के काम गरेछ?
संस्थाले हामीलाई आम्दानी पैसा लगानी लगाइदिएर बिउहरू दिनुभएको छ। त्यही बिउ लिएर अनि 10,000 रुपैयाँ यहाँ बिउको लागि अनि पराल किन्नको लागि हामी त्यो डब्बाहरू किन्नको लागि हामी त्यहाँबाट सहयोग ल्याएर च्याउ खेती गरिरहेका छौँ।
कस्तो भइरहेको छ? परिवर्तनहरू के के आए त यहाँमा?
अब परिवर्तन च्याउ खेती एकदमै राम्रो भइरहेको छ। च्याउको बजार भाउ पनि एकदमै बिकिरहेको छ। गाउँघरमा बजार अझै लग्न परेको छैन, गाउँघरमै नै खोसाखोस भइरहेको छ र च्याउको पनि एकदमै मूल्य गइरहेको छ। संस्थाले गर्दाखेरि यहाँ केही बोल्न नजान्ने हामी यहाँ आइसकेका छौँ र यही च्याउ समूहदेखि चाहिँ हामी च्याउमा लागेदेखि चाहिँ समूह खोलेर 6जनाले बचत गर्ने गरेका छौँ र आत्मनिर्भर भएका छौँ। पैसा श्रीमानहरूसित माग्न पर्दैन, हामीले सानोतिनो घर खर्च हामी चाहिँ गरेका छौँ।
यो धेरै राम्रो छ। यो संस्थाबाट हामीलाई धेरै सहयोग गरे हुनुहुन्छ हाम्रो दलित सेवा संघ। त्यहाँबाट दिनुभयो, हामी आलु खेती गऱ्यौँ। अनि हाम्रो छोराछोरी पढाउन नसक्ने स्थिति थियो। अनि जुत्ता किन्ने, जुराब किन्ने, अनि त्यो ड्रेस किन्ने पनि ढौ भएको थियो हामीलाई। अनि यहाँबाट सबै दिनुभयो। हामीलाई धेरै राम्रो छ यो संस्था। यो संस्था कहीँ नजाओस् भन्छौँ के हामी।
यहाँ बाल क्लब पनि गठन गरिएको छ। बाल क्लबमा आबद्ध बालबालिकाहरू जातीय भेदभाव विरुद्धको अभियान सञ्चालन गर्दछन्। स्कुल जानबाट वञ्चित बालबालिकालाई पैसा उठाएर स्कुलमा भर्ना गरिदिन्छन्।
भवानी विश्वकर्मा, माया सुनार। फरक हामीले धेरै पाएका छौँ। बाल क्लबमा आबद्ध भएदेखि हामी धेरै बोल्न सिक्ने भएका छौँ, भाषण गर्न सिक्ने भएका छौँ र अगाडि गएर हामीलाई पहिला बाल क्लबमा नबस्दाखेरि डर लाग्थ्यो, के भनौँ के भनौँ भन्ने डर लाग्थ्यो। अहिले हामी त्यस्तो नर्भस फिल गर्दैनौँ। साथसाथै अरू सरसफाइ कार्यक्रम सम्बन्धी विभिन्न हामी गर्छौँ। नडराएर निर्डर भएर हामी अगाडि ढुक्कसँग बोल्न सक्छौँ। अनि अरू अब बाबा बुबा आमालाई जुन बालबालिकाहरू जान मान्दैनन् स्कुलहरू, त्यसलाई सम्झाउँछौँ बुबा आमाहरूलाई यसरी लग्नुपर्छ हामीले भनेर। अनि त्यहाँपछि बालबालिकाहरूलाई पनि हामी साथै पठाउने, स्कुल पठाउने गर्दछौँ।
का माग टुप्पा
मागक टुप्पा उपा निगो ओरागिल।
ओरा गेल त कहाँ गेल त?
कहाँ जाई सकु जार पिदरो बिहानी बिहानी।
रे तो आवक सम्पत्ति निखैलौ तो तुरन्त जार बनाइदिया कि कार तै हँ
जार कहाँ से मैं जार बना दिउ रहना हो।
रिस लागिरहेको तै तो बाक सम्पत्ति कर हँ तै बिहान सिकत्या हाम्रो नेपाली त हो कि लिग्र परेपछि का फरी कब बराबर हो। मैं त खुसीले गदगद भएको का गर्न का होइन दलित सेवा संघ हामा गरिब जनजाति र निमुखा उगन त हामा त भगवान नै मान्नु पर्छ दलित सेवा संघ। हाम्रो त अब लड़का बर्का पढ्ने र यी संस्थामा लाग्छ हाम्रो कृषि पेसा गर्ने र अब लड़का बर्का हाम्रो त मजा से पढाइदिए। अपना भी लड़का बर्का पढाइ निस्केपछि त दलित सेवा संघमा से पूजा गरी समाज सेवा सर आशेको त मै त हाम्रो त पढ्ने मै त जाइतु।
युवा क्लब, बाल क्लब, आमा समूह र तालिममा सहभागिता जनाउनेहरूलाई सैद्धान्तिक र नेतृत्व विकासको तालिम दिएर परियोजनाले हरेक व्यक्तिलाई मानसिक रूपमा सबल बनाउने कोसिस गरेको छ।
Where you felt like I lost my shoe. I somehow was not able to move as far.
जीविकाकै लागि समेत सङ्घर्ष गरिरहेका महिला, अति विपन्न, जनजाति र द्वन्द्व पीडितहरूका बेरोजगार युवा युवतीको लागि आय आर्जन तथा सिपमूलक तालिमको लागि युवाहरू छनौट गरी तिनलाई सिप विकास तालिम दिइएको छ। तालिमका लागि दलित सेवा संघले समुदायसँग पटक पटक छलफल गरी छानिएका 1109 युवामध्ये 422 जनाले तालिम लिइसकेका छन्। तीमध्ये 291 जनाले काम गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। विभिन्न व्यवसाय सुरु गरेका छन्। व्यावसायिक सिप विकास तालिमले पनि धेरै युवाको जीवन फेरिदिएको छ। तालिम प्राप्त 281 जनाले प्राप्त तालिमलाई पेसा बनाएर राम्रो आम्दानी गरेका छन्।
हामीलाई ब्युटी पार्लर, सिलाइ कटाइ, घरेलु उद्योग, च्याउ खेतीहरू धेरै सिकाउनु भयो। तर मलाई मेरो रुचि के थियो भने रुचि अरूमा भए पनि तर मेरो आँट जोस ड्राइभिङ सेन्टरमा भयो। ड्राइभिङ सेन्टर पनि थियो तालिम मध्येमा। अनि मलाई ड्राइभिङ सेन्टरमा रुचि जाग्यो, किनभने कि हामीले हाम्रो गाउँघरमा महिलाले केही गर्न नसक्ने होइन, केटी मान्छेले केही गर्न नसकेर बस्ने भन्ने धेरै हाम्रो बुवा आमा त अन्यथा मेरो दाइभाइहरूले त्यसरी सोच्नुहुन्छ। हामी आफै आफै पछाडि पिछडिएका छौँ, किनकि हामीले गर्न सक्छौँ तर हाम्रो गाउँ समाजले नराम्रो कुराहरू भनिदिन्छन्। तर मैले के सोचाइ गरेँ भने तिनी साना साना घरेलु उद्योग त हामीले सामान्य गर्न सक्छौँ, तर हामीले ड्राइभरहरू सक्दैनौँ। त्यसमा केही हामीले हात हाल्नुपर्छ, ड्राइभिङ सेन्टरमा केही गर्न सक्नुपर्छ भनेर मैले ड्राइभर सेन्टरमा हात हालेँ। हालिसकेपछि मैले एक महिना तालिम सिकेँ। तालिम सिकेर म त्योबाट सफल भएँ। सफल भइसकेपछि अब मैले सरहरूसँग सल्लाह ल्याएँ, मैले के गरौँ सर, मैले त ड्राइभिङ सेन्टरमा सफल भइसकेपछि अब मैले के रोजगार पाउँछु कि भन्ने मैले यो सल्लाह ल्याइसकेपछि पाउनुहुन्छ भनेर म रोजगार खोज्नका लागि बजारमा आएँ। अनि म बजारमा आइसकेपछि म हेरिटेज स्कुलमा प्रवेश गरिसकेपछि मैले यही गाडी चलाउन थालेको छु, चलाइरहन्छु। दिनमा यस्तै 400-500 आय आर्जनहरू हुन्छ। 200-300 आफूले फुर्मासी गरे पनि 100-200 रुपियाँ मैले जम्मा गरिरहेको छु। लालीगुराँस बचत खातामा मैले जम्मा गरिरहेको छु।
र पहिले म योभन्दा अगाडि विदेश गएको थिएँ। विदेश गएर फर्केर आइयो। विदेशबाट 2-3 वर्ष बसेर फर्केर आइयो। फर्केर आएपछि त्यत्तिकै बेरोजगार बसिरहेको थियो। अनि यही दलित सेवा सङ्घले तालिम दियो। तालिम दिएपछि एउटा हेयर कटिङ तालिम लिएर उहाँकै सहयोगबाट एउटा पसल खोलियो। पसल 20-22 हजार लगानी लगाएर पसल खोलियो। अनि दिनमा यहाँ ग्राहकहरू त्यही 15-20 जना जति आउनुहुन्छ होइन, आउनुहुन्छ। दिनमा त्यस्तै मासिक 15-16 हजार रुपियाँ कमाइ हुन्छ। त्यो पैसा अब घर खर्च चलाइन्छ, घर खर्च यताउता चलिरहेछ अहिले।
यहाँ दलित सेवा सङ्घले तालिम दिएछ भन्ने सुनेर अनि यसरी तालिम सिक्न आएको होइन।
त्यो बेला के गर्नुहुन्थ्यो तपाईँ?
म पढ्थेँ अनि यसरी यो पढाइ छोडेर त्यस्तै हल्लिरहेको थिएँ। तालिम दलित सेवा सङ्घले दिएको रहेछ भन्ने सुनेर तालिम गर्न आएको होइन। अब यो काम सिप सिकिसकेपछि बाहिर देश जान पर्दैन, आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने विचारले मैले तालिम सिकेको।
अहिले के के बनाउन आउँछ त तपाईँलाई? के के गर्नुहुन्छ यहाँ?
मलाई औँठीहरू, ब्रासलेट, सिक्री अनि मुन्द्राहरू, फुली अनि बनाउन आउँछ। हजुर, अब काम सिकिसकेपछि त केही नभए पनि महिनामा 25-30 हजार रुपियाँ हुन्छ होला।
दलित सेवा संघले प्रदान गरेको तालिम लिएर व्यवसाय सञ्चालन गर्ने युवाहरूमध्ये व्यावसायिक बनेका युवा हुन् खिमराज पाण्डे। उनी पहिले बेरोजगार थिए। मोटरसाइकल बनाउने तालिम लिएपछि उनले आफैले यो वर्कसप चलाएका हुन्। अहिले उनले राम्रो आम्दानी गरेका छन्।
बेरोजगार युवाहरूलाई सिप सिकाएका छन् अनि रोजगार पनि दिएका छन्। अहिले 3 जना युवाहरू मोटरसाइकल बनाउने तालिम लिइरहेका छन्। दलित सेवा संघले तालिमपछि दिने बिउ पुँजीको सहायताले यी युवाहरूले आफ्नो व्यवसाय सुरु गरेका हुन्।
दलित सेवा सङ्घको यो कार्यक्रम अत्यन्त प्रभावकारी छ। जीवनशैलीमा परिवर्तन ल्याएका छन् दलितहरूले। अहिले चाहिँ शिक्षा, स्वास्थ्य, त्यसपछि गएर लाउन खाउनदेखि लिएर विभिन्न खालको उनीहरूको दैनिक जुन परम्परागत रूपमा चाहिँ चलिआएको जुन व्यावसायिक र जुन परम्परागत गरिरहेको जुन व्यवहार थियो त्यो परिवर्तन छ। अहिले सरसफाइको कुराहरू हामी पाउँछौँ, सबै बालबच्चाहरू स्कुल गएको हामीले पाउँछौँ। त्यसपछि गएर सरसफाइको स्थिति पहिलोभन्दा अहिले चाहिँ धेरै सफाचट भएको हामी पाउँछौँ। खानपानमा चाहिँ उनीहरूको धेरै परिवर्तन आएको छ। घरमा चाहिँ त्यस्तो फोहोर स्थिति अहिले चाहिँ सरसफाइमा परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि यो व्यावसायिकताले एउटा चाहिँ गरिबी न्यूनीकरणमा टेवा पुर्याएको छ। यो व्यावसायिकताले एउटा आमूल परिवर्तनको पक्षमा काम गरेको छ। यो व्यावसायिकताले एउटा चाहिँ अन्तर्ग्रहणको माध्यमबाट आफ्नो जीवनशैलीमा चाहिँ परिवर्तन ल्याएको हामीले पाएका छौँ।
दलित सेवा सङ्घले विगत हामीले 3 वर्ष पहिला पनि हामीले यो फेजमा काम गरेका थियौँ, यो बाल अधिकारका लागि शैक्षिक अभियान कार्यक्रम। र यो पहिलो फेज सकिसकेपछि फेरि दोस्रो फेज आएको छ र हामी त्यसको पनि अन्त अन्तमा गएका छौँ। त्यसमा चाहिँ हामीले खास गरी मुख्य 3वटा कम्पोनेन्टमा काम गर्छौँ। एउटा अर्ली चाइल्डहुड डेभलपमेन्ट ECD काम गर्छौँ। त्यो भनेको 3 देखि 5 वर्षसम्मका भाइ बहिनीहरूले ECD अनुभव लिएर, बाल विकास केन्द्रको अनुभव लिएर गभर्मेन्टको स्कुलमा भर्ना गराउने भनेर अभ्यास छ। त्यो गभर्मेन्टको नीति हो, गभर्मेन्टले पुरा नगरेको कुरा हामी गर्दैछौँ। र अर्को चाहिँ हामी एनएफईमा काम गर्छौँ। एनएफई भनेको नन फर्मल एजुकेसन। त्यसमा आउट अफ स्कुल चिल्ड्रेन विभिन्न कारणले, गरिबीको कारणले, द्वन्द्व विद्युत कारणले, बसाइसराईको कारणले गर्दा सीमान्तकृत समुदायका गिटी कुट्ने मजदुरका बालबालिकाहरू पढ्छन् र त्यो 9 महिनाको क्लासपछि हामीले फेरि रिस्कुलिङ गर्छौँ वैशाखको महिना, त्यस्तो काम गर्छौँ। भने अर्को चाहिँ हामीले मुख्य कम्पोनेन्ट भनेको भिटी हो, भोकेसनल ट्रेनिङ। त्यसमा पनि हामी काम गर्छौँ। युवाहरूलाई खास गरी 15 देखि 22 वर्षको उमेर समूहका युवाहरूलाई विभिन्न सिपमूलक तालिमहरू दिने कामहरू गरिरहेछौँ।
यो कार्यक्रम र यसको सफलताको निमित्त दलित सेवा संघले एकनासले नियालेर हेरिरहेको छ। अभिभावकको हैसियतले संरक्षक र सहयोगीको हैसियतले संघले निरन्तर अनुगमन गर्ने, गाह्रो साँगुरो हेर्ने र अप्ठ्यारो पर्दा सहयोगीहरूका हातहरू फैलाएर उनीहरूको जीवनस्तर उकास्न मद्दत गरिरहेको छ। लक्ष्य सही भयो र त्यसको लागि सही योजना बने भने परिवर्तन सम्भव छ। दाङमा पनि यो कुरा सही साबित भयो।
कार्यक्रम सञ्चालन हुँदाखेरि त्यहाँका युवाहरू जुन बेरोजगारीको स्थितिमा थिए, बालबालिकाहरू स्कुल जान नपाउने, शिक्षाको अवसरबाट वञ्चित थिए, त्यो परिवेशमा हामीले दलित सेवा सङ्घबाट यो कार्यक्रम सुरु गरिसकेपछि पहिलो कुरा त त्यहाँ शिक्षाको ज्योति हामीले फैलाएका छौँ। त्यहाँ अभिभावकहरूले पनि शिक्षाको महत्त्व बुझ्नुभएको छ, गुणस्तरीय शिक्षा र बाल विकास केन्द्रदेखि लिएर तपाईँको अब यो अनौपचारिक शिक्षासम्म चाहिँ नि त्यो हामीले दलित सेवा सङ्घले एउटा जुन अभ्यास गरेका छौँ त्यो एउटा सफल भएको छ। र अहिले त्यो हाम्रो कार्यक्षेत्रमा लगभग सबै बालबालिकाहरू बाल विकास केन्द्रमा आउने र त्यसपछि आएर प्राथमिक तहमा जाने त्यो खालको व्यवस्था छ। त्यसै गरी स्कुल जाने उमेर भएका बालबालिकाहरू पनि विभिन्न गरिबीको कारण चाहिँ स्कुल बाहिर बस्नुपर्ने बाध्यता थियो। ती बालबालिकाहरूलाई पनि कमसेकम हामीले त्यो 9 महिनाको शिक्षा दिएर उनीहरूलाई चाहिँ स्कुलमा भर्ना गर्ने सफल भएका छौँ। भने त्यसै गरी चाहिँ त्यही उमेरका बालबालिकाहरू बाबुआमाको गरिबीको कारणले गर्दाखेरि स्कुल छोड्नुपर्ने, बेरोजगार हुनुपर्ने, विदेश हुनुपर्ने जुन परिवेशमा जुन एउटा हामीले व्यावसायिक तालिम, छोटो समयको व्यावसायिक तालिम दिएर त्यहाँका युवा युवतीहरूलाई जुन छोटो समयमा तालिम दिएर पनि स्वरोजगार बन्ने जुन एउटा वातावरण एउटा सिर्जना गरेका छौँ, यसले चाहिँ समाजमा दाङ जिल्लाका युवाहरूमा यो आशा पलाएको छ। अभिभावकहरूले पनि अब है यो दलित सेवा सङ्घले हामीले केही गरेको छ भन्ने चाहिँ उहाँले अनुभूति गर्नुभएको छ। यो लेभलको हामीले चाहिँ परिवर्तन कमसेकम गरेपछि सकिन्छ भन्ने खालको एउटा सकारात्मक सन्देश चाहिँ दिएको हामीले पाएका छौँ।
दलित सेवा सङ्घले जिल्ला परिषदमा आफ्ना कार्यक्रम योजनाहरू पेश गर्ने गरेको छ। हामी चाहिँ लोकल लेभल प्लानिङदेखि नै हामी सुरु प्लानिङको कुरा सुरु गर्छौँ र खास गरी जिल्ला गाउँ परिषदसम्म गाविसको आफ्नो र नगरपालिकाको हुन्छ र अब हामी इलाका स्तरको चाहिँ इलाका गोष्ठी जीविसले गर्दाखेरि हामी चाहिँ सबै सङ्घ संस्थाहरूलाई बोलाउँछौँ। त्यसमा चाहिँ दलित सेवा सङ्घ आएर आफ्नो कार्यक्रमहरू चाहिँ राख्नुहुन्छ र त्यसलाई चाहिँ हामी जिल्ला परिषदमा लिएर जान्छौँ र दलित सेवा सङ्घले आफ्नो कार्यक्रम जिल्ला परिषदमा पारित गराएर सञ्चालन गर्ने चाहिँ गरेको छ र त्यसलाई हामी जिल्लाले चाहिँ निकाल्ने एउटा प्रकाशन गर्ने जिल्लाको चाहिँ जिल्ला विकास योजनामा हामी चाहिँ प्रकाशन पनि गर्छौँ। यो यहाँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब हामी पोजिटिभ तरिकाले गइराखेका छौँ। उहाँहरूले हामीलाई बेला बेलामा चाहिँ कार्यक्रममा बोलाउनुहुन्छ, उहाँहरूको चाहिँ कार्यक्रममा चाहिँ बोलाउनुहुन्छ, हामी जान्छौँ र के अरे अनुगमनका कुराहरूमा पनि, जोइन्ट मोनिटरिङका कुराहरूमा पनि हामीलाई लिएर जानुहुन्छ, हामी जान्छौँ। र हामी चाहिँ अब सबै सङ्घ संस्थाहरूलाई हामी चाहिँ आफै जिल्ला विकास समितिले बोलाउनु पर्ने पनि हुन्छ र हामीले बोलाएको बेला उहाँहरू पनि आउनुहुन्छ। त्यसले गर्दा उहाँहरू हामीसँग समन्वय गरेर काम गर्नुभएको छ। दलित सेवा सङ्घले खास गरिकन अब यो अनौपचारिक शिक्षा बालबालिकाहरूको चाहिँ सपोर्ट गर्दै आएको छ। यसमा चाहिँ एक दुईपटक म पनि चाहिँ जाने अवसर पाएको छु। यो चाहिँ बाल शिक्षाको कुराहरू छ, अनौपचारिक शिक्षा, त्यसमा जहाँसम्म लाग्छ उसले चाहिँ जिल्लालाई चाहिँ सपोर्ट गर्ने काम गरिराखेको छ।
कार्यक्रमको अनुगमनमा पुगेका टोलीले आफ्नै आँखाको अघि पाएको यो परिवर्तन देखेर ज्यादै उत्साही देखिएका थिए।
अब टिका किन्ने पनि लाउने श्रीमानसित माग्ने, पैसा माग्ने आइमाईले अहिले सबै कुरो आफै आफै पैसा कमाएर पुऱ्याउने भएछन्। अब केटाकेटीलाई पढाउने, आफ्नो खर्च पुऱ्याउने सबै आफै गर्ने भएले एकदम खुसी लाग्छ, खुसी भएछन्।
It was really impressive to see what has been achieved there, all the different professions we are offering, but also how the local employers are active in providing vocational training to those disadvantaged youth. It did absolutely meet my expectations, knowing all the challenges that the project team is facing in implementing this project with Dalit people, with most marginalized groups. I think this is really impressive, and I'm very pleased with what I've seen. Up to now, we have more than 480 children who have been benefiting from our non-formal education classes. We did a follow-up monitoring of those kids who entered formal schools. We have found out that more than 20% of those kids, they achieved excellent or even outstanding learning results, what really shows that the project is having an impact and helping kids who dropped out, kids who have not been able to complete primary school to enter or even re-enter school. For the ECD component, we have done a similar research. Up to now, we have more than 500 children, more than 700 children who have been benefiting from the ECD activities. And again, we found that more than 40% of those kids, they are achieving excellent or even outstanding learning results after entering schools. Last but not least, the vocational training. We were able to offer training in 20 different professions, 20 different occupations to more than 500 youths so far. And our monitoring has shown that 66% of the youths who completed the first batch of vocational training, they were able to start their own business or able to obtain employment.
त्यो कार्यक्रमबाट बालबालिकाहरू चाहिँ पढ्छन् र उनीहरूले त्यहाँको चाहिँ जुन पहिला बरालिने अलि घुम्ने गर्थे भने त्यो बाल शिक्षाबाट उनीहरू धेरै चाहिँ पढ्नमा इच्छुक। त्यसपछि त्यहाँको वातावरण, त्यहाँको चाहिँ त्यो भित्र पस्दाखेरि पनि राम्रोसँग चाहिँ जुत्ता चप्पलहरू राखेर जाने, भित्र सिस्टम तरिकाले चाहिँ बस्ने र उनीहरूलाई चाहिँ जो पढ्नुपर्छ भन्ने भावनाको पनि अलिकति चाहिँ विकास हुने र अभिभावकहरूले पनि उहाँहरूलाई त्यहाँ राखेपछि अलिकति शैक्षिक क्षेत्रमा पनि राम्रो हुन्छ भन्ने चाहिँ अभिभावकको पनि सोच र अनि उनी बालबालिकाहरू पनि त्यहाँ गएपछि धेरै कुराहरू सिक्ने, जस्तो हाम्रो चौतर्फी कुनाहरूमा पनि हामीले विभिन्न किसिमको चाहिँ राखेका हुन्छौँ। त्यसमा पनि अब उनीहरूले हेर्ने, सिक्ने, जान्ने, बुझ्ने पनि गर्ने गरेका।
कहिलेकाहीँ सानो मौकाले पनि मान्छेको जीवन बदल्नमा ठूलो भूमिका खेल्न सक्छ। सुनिता, लक्ष्मी, अमर, सुशीला सबैको जीवनमा दलित सेवा संघको सानो कदमले ठूलो परिवर्तन ल्याइदियो। उनीहरूको जीवन एकै झोकमा बदलियो। दलित, गरिब समाजद्वारा छेउ लगाइएका समूहलाई सहयोग गर्ने उद्देश्य लिएको दलित सेवा संघले दाङको केही गाविसहरूलाई मात्रै होइन, बिस्तारै अन्यत्र पनि परिवर्तन गर्न निरन्तर लागि परेको छ।
मेरो कान खोलिदिनुहोस्, मेरो कान खोलिदिनुहोस्।
सुजन भन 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 ल यस्तो म्याडमले के भन्यो त्यही भन।
म सत्य सुन्न सकु, सत्य सुन्न सकु।
यस्तो गर यस्तो
हे ईश्वर, मैले जस्तो गर्छु त्यस्तो गर्ने है। हे ईश्वर,
भन सुजन।
मेरो बोली खोलिदिनुहोस्, मेरो।